बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कृषि तथा पशु बीमा सरकारले किसानका लागि उपलब्ध गराएको सहुलियत हो। यो सहुलियतका विषयमा किसानसम्म जानकारी पुगेर हो कि या प्रक्रिया सरल नभएर हो, कार्यक्रमप्रति किसानको उत्साह छैन। अझ सरकारको प्रतिनिधि बीमा समितिमा भने झन कम आकर्षण छ। यसै सेरोफेरोमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समावेश गरेका छौँ।
बाली तथा पशु बीमा कार्यक्रमका बारेमा पर्याप्त मात्रामा प्रचार प्रसार नहुँदा यसप्रति आम किसानहरू आकर्षित हुन सकेका छैनन्। नेपाल सरकारले बीमा समिति मार्फत कृषि तथा पशु बीमा कार्यक्रम सञ्चालन गरेको छ।
किसानहरूले यो बिमा बारेमा राम्रोसित बुझेको पनि छैन है। अब पहिलो कुरो त के छ भने अब गाई बिमा गर्यो, सेवा केन्द्रको सिफारिस लिनुपर्ने, त्यसपछि गएर वार्डको सिफारिस लिनुपर्ने है। अब वार्डमा गएर सिफारिस then त मेरो गाई मऱ्यो भन्दा तेरो व्यवसाय दर्ता गर भन्छ। दर्ता त हामीले गरेकै हुन्छ। जस्तो हामी व्यवसाय रूपले गरेका मान्छेले त दर्ता गरेका हुन्छ। जस्तो एउटा दुईवटा गाई पालेकाहरूले त दर्ता गर्ने कुरो हुन्न। अनि वार्डले भन्छ कि तैँले यहाँ दर्ता गरिस् भने अनि मात्रै तँलाई हामीले सिफारिस गरिदिन्छ भनेपछि त अब त्यो दुईवटा एउटा गाई पाल्ने किसान त मऱ्यो। अनि त्यही झन्झट भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ बिमा गर्न नसकेको कारण पनि हो।
बिमा गर्दाखेरि अहिले मरेको 2000 ब्रोइलर पाल्दा 1300 1400 मऱ्यो, 700 मात्र बेच्यो। त्यसको बिमाको पैसा पाउँछ भने अहिले पाएकै छैन।
जति पनि बिमाहरू बुझ्नुभएको छैन, यति कार्यक्रम हेर्नुहुन्छ अथवा अहिलेको धेरै विभिन्न पत्र पत्रिकाहरू हेर्नुहोस् र बिमा बारेमा बुझ्नुहोस् र एकदम सजिलो छ। भोलिको लागि भोलि केही हुन पायो, आफूले पायो र बिमा कसैले पनि गर्नुभएको छैन, सुझाव आफू नजाने कुराहरू अरूसँग सिकेर के छ बिमाबारे बुझेर अनि बिमा गर्दा राम्रो छ।
व्यवस्था चाहिँ अब सुलभ भयो भने राम्रो होइन। अब तपाईँको व्यवस्था त छ, ऐनमा पनि छ, कानुनमा पनि छ, तर त्यो सहजै रूपमा कृषक समक्ष नपुगेको जस्तो महसुस हुन्छ कि।
पछिल्लो समय बर्खे तरकारी खेतीका लागि पनि बीमाको व्यवस्था छ, तर यस व्यवस्थामा पनि किसानको आकर्षण छैन।
कति प्रतिशत जनतामा चाहिँ बिमा पुग्यो त भनेर हेर्ने प्रतिशत हो। त्यो प्रतिशत हाम्रो 2075 असार मसान्तसम्म हाम्रो चाहिँ 11% पुग्ने हामीले अनुमान छ र गत 74 साल असार मसान्तमा जम्मा 7%मा थियो भने यो एक वर्षको पिरियडमा हामीले 4% थप गरेका छौँ। अब समग्र तपाईँले भनेको 70 वर्षको इतिहास हेर्ने हो भने यो समीक्षा गर्न लायक चाहिँ देखिन्न, सन्तोष गर्ने ठाउँ चाहिँ छैन। तर विगत एक वर्षको तथ्याङ्क हेर्दाखेरि हामी अब चाहिँ सन्तोष गर्ने अवस्थामा छौँ।
समितिले ग्रामीण तथा दुर्गम क्षेत्रमा बसोबास गर्ने कृषकको बाली तथा पशु जोखिम न्यूनीकरण गर्न 50% अनुदान सहित बाली तथा पशु बीमा कार्यक्रम सञ्चालन गरेको छ। लागत बीमांशको 5% रकम बीमाका लागि तिर्नुपर्नेमा त्यसको पनि 50% सरकारले अनुदान दिने व्यवस्था गरेर किसानलाई आकर्षित गर्न खोजे पनि पर्याप्त सूचना र प्रचार प्रसारको अभावमा किसान बीमा गर्न आउँदैनन्। पशु बीमा अन्तर्गत घरपालुवा जनावरमा गाई, भैँसी, राँगा, गोरु, बोका, खसी, बाख्रा, च्याङ्रा र कुखुरा लगायत छन्। बाली बीमा अन्तर्गत धान, गहुँ, तरकारी लगायतका नगदे बालीहरू पर्दछन्। निर्जीवन बीमा कम्पनी मार्फत पशु तथा बाली र माछा बीमा गराउन सकिन्छ।
कुरो होला तपाईँले भनेको होइन। कृषि बिमामा अलिकति के भने हाम्रो टेक्निसियनहरू कम छन् क्या। टेक्निसियन कम भएको कारणले अनि त्यो अलिकति झन्झट भएको। अब हामीले यो विषयमा चाहिँ नेपाल सरकार कृषि मन्त्रालयसँग पनि बसेर कोअर्डिनेट गरेर काम गरिरहेछौँ र उहाँहरूले के भन्नुभएको छ भने अब प्रत्येक स्थानीय तहमा अथवा वार्डसम्म चाहिँ टेक्निसियन पुर्याउने भनेर उहाँहरू आउनु भएको छ। टेक्निसियन हाम्रो बिमा समितिको काम चाहिँ त्यो होइन।
हामीले बिमा पोलिसी गर्ने हो, तिनै टेक्निसियन जुन छन् तिनलाई हाम्रो चाहिँ अभिकर्ताको रूपमा चाहिँ काम गर्न पाउँछन् क्या तिनीहरूले चाहिँ। त्यसकारण चाहिँ कृषकहरूले टेक्निसियन भेट्नै टाढा कहाँ छ कहाँ छ त्यो प्रक्रिया भएको कारणले उहाँहरूले त्यो भन्नुभयो होला र बिस्तारै त्यो पनि हामी अगाडि जान्छौँ र गर्नुपर्छ। अब त्यो गर्दै जाँदाखेरि चाहिँ
यता निजी क्षेत्रबाट सञ्चालित बीमा कार्यक्रममा भने कृषकहरूको संख्या वृद्धि भइरहेको आवाज छ।
प्रचार प्रसार त अब भएको हो, किनभने प्रत्येक कम्पनीले ब्रान्च अहिले ठाउँ ठाउँमा खोलेका छन्। लगभग नेपाल अधिराज्यभरि नै बिमाको शाखाहरू छ। बिमाको शाखा नपुगेको ठाउँ पनि छैन। अब सबैको कम्पनीको शाखा छ, कसैको बढी होला कसैको कम होला, आफ्नो ठाउँमा छ। तर प्रचार प्रसार त बिमा कम्पनीबाट समय सापेक्ष भएको छ। तर जति हुनुपर्ने त्यो फुल फेजमा त छैन, तर त्यसको इन्क्रिजिङ मोडमा छ, बढ्ने क्रममा छ प्रचार प्रसार।
युनाइटेड कम्पनीले प्रचलित व्यवस्था बमोजिम बालीमा 3 महिना, कुखुरामा 2 महिना, बोका बिउका लागि 7 वर्ष तथा ठूला पशुहरूमा 12 वर्षसम्मको बीमा गर्ने गरेको छ। ठूला पशुको हकमा 1 वर्ष अर्थात् 365 दिनका लागि गरिने बीमा प्रत्येक वर्ष थप गर्दा पहिलो वर्ष गरेको भन्दा क्रमशः घट्दै जानेछ। अन्तिम वर्षसम्म 15% सम्म छुट हुने बीमा कम्पनीका भट्टराई बताउँछन्।
पहिलेको सुरु सुरुका अवस्थामा होलान्, तर अहिलेको अवस्थामा चाहिँ अब किसानहरू पनि धेरै चेतनामय भए, उनीहरू बुझ्ने भएका छन् बिमामा। अब इन्सुरेन्स गर्नुपर्ने रहेछ भन्ने कुरो उनीहरूले पनि बुझेका छन्। अब म धेरै जिल्ला मैले घुमेँ, त्यहाँ मैले थाहा पाएँ उनीहरूलाई अब राम्रो दुध व्यवसाय गरिराखेको गाई भैँसी फ्याटे मर्दाखेरिको पीडा एक दुईवटा किसानले मलाई सुनाएका थिए। त्यसले गर्दाखेरि बिमामा त उनीहरू आएका छन् र अहिले अझ सरकारले 75% यसमा अनुदान दिएको अवस्थाले त उनीहरू झन् उत्साहित छन् र यो त व्यापक रूपमा आएको छ। अब हाम्रै केस गर्ने भने हामीले यो बिमा समितिले जिल्ला तोकिदिएको छ सबै इन्सुरेन्स कम्पनीलाई। हाम्रो बझाङ, बाजुरा, आछाम हाम्रो जिल्लामा परेको छ, त्यहाँ हामीले ब्रान्च खोलेर यो पशु बिमा हामीले गरिरहेका छौँ र त्यहाँबाट आएको प्रिमियम हेर्दाखेरि राम्रै आइरहेछ। झन्डै 2-2.5 करोडको प्रिमियम हामीले कलेक्ट गरेका छौँ गत वर्ष।
भविष्यमा आर्थिक तथा भौतिक जोखिमको न्यूनीकरण गर्न तथा भविष्यमा हुने जोखिम अरूलाई हस्तान्तरण गर्नका लागि पनि बीमा कम्पनीसँग गरिने एक प्रकारको सम्झौता बीमा हो। बीमा दुई प्रकारका हुन्छन्, एउटा जीवन बीमा र अर्को निर्जीवन बीमा। जीवन बीमा भनेको व्यक्तिको आयुको आधारमा किस्ताबन्दी बुझाउने गरी कुनै खास रकम तिरेमा निजले वा निजको मृत्यु भएको अवस्थामा निजको हकवालाले कुनै खास रकम पाउने गरी गरिने करार सम्बन्धी कारोबार हो। यसमा आजीवन जीवन बीमा, सावधिक जीवन र म्यादी जीवन बीमा हुन्छन्। त्यस्तै निर्जीवन बीमा मानिसले आर्जन गरेको चल अचल सम्पत्तिको सुरक्षा गर्नका लागि गरिने बीमा हो। जस्तै घर, उद्योग, कल कारखाना, गाडी, मोटरसाइकल वा यस्तै प्रकारका सम्पत्ति हानि नोक्सानी भएमा सोको क्षतिपूर्ति होस् भनेर निर्जीवन बीमा गरिन्छ। बीमा कम्पनीहरूको नियामक निकायका रूपमा बीमा समिति रहेको छ। उक्त नियामक निकायले सबै बीमा कम्पनीको रेखदेख गर्ने हुँदा र समितिले नेपालभर रहेका बीमा कम्पनीहरूको नियमन गर्नुका साथै बीमा क्षेत्र सुधारका विभिन्न योजना तथा निर्देशनहरू जारी गर्ने हुँदा बीमा कम्पनीहरूले आफूखुसी काम गर्न सक्दैनन्, जसले गर्दा उनीहरूप्रतिको विश्वास कायम रहिरहन्छ।
अब हामीले चाहिँ गत वर्ष हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले नयाँ लाइसेन्सिङ सम्पन्न गऱ्यौँ, केही निर्देशनहरू हामीले सम्पन्न गऱ्यौँ, 4-5वटा नयाँ निर्देशनहरू बनायौँ र अब बाँकी निर्देशनहरूलाई पनि हामीले आगामी दिनमा कन्टिन्यू रूपमा चाहिँ रिभ्यू गर्दै जान्छौँ। र अर्को चाहिँ बिमा ऐनको मसौदा पार्लियामेन्टमा गएको छ। अब त्यो बिमा ऐन पारित भइसकेपछि केही नयाँ कुराहरू पनि आउँछन्, त्यो पनि अगाडि जान्छौँ। र मुख्य कुरो त हाम्रो अब आगामी कार्यक्रम भनेको हामीले चाहिँ हाम्रो बिमा समितिको जुन तिनवटा हुन्छ प्राथमिक कार्य, कोर फङ्सन भन्छ, त्यो तिनवटा अन्तर्गत एउटा नियमन गर्ने, सुपरिवेक्षण गर्ने र चाहिँ दाबी फर्सोट गर्ने, तिनवटा हाम्रा कोर फङ्सन हुन्। त्यही अन्तर्गत रहेर हामीले नियमन कडाइ गर्ने, सुपरिवेक्षण नियमित गर्ने र त्यसलाई पनि कडाइ रूपमा पालन गरेर संस्थाको सुशासन कायम गराउने सबै इन्डस्ट्रीहरूमा त्यो काममा हामीले कन्टिन्यू अगाडि लान्छौँ भने अर्को हाम्रो बिमा समितिको आफ्नो पनि स्ट्रेन्थनिङ गर्ने हामीले केही मेन पावरहरू थपेका छौँ र अब हामी एकदम सक्षम रूपमा अगाडि जान सक्छौँ, त्यो पनि हामीले सम्पन्न गरिसकेका छौँ।
हालसम्म सञ्चालित कम्पनी समेत गरी जीवन बिमातर्फ 18 र निर्जीवन बिमातर्फ 20वटा कम्पनी क्रियाशील छन्। यी कम्पनीहरूलाई आम किसानको पहुँचमा पुर्याउन बीमा समितिले सक्रिय भूमिका निर्वाह गर्न सकेमा सरकारले ल्याएको बाली तथा पशु बीमा कार्यक्रमबाट धेरैभन्दा धेरै किसान लाभान्वित हुने निश्चित छ।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, भारतबाट आयातित च्याउलाई निरुत्साहित गर्नका लागि यतिखेर च्याउ उत्पादक किसान सङ्घर्ष समिति, च्याउ उत्पादक किसान सङ्घ र च्याउ सङ्घ नेपालको संयुक्त रूपमा आन्दोलन गरिरहेका छन्। नेपाली च्याउको बजार सम्भावनासँगै च्याउ प्रवर्धनका लागि आन्दोलन नै गर्नुपर्ने अवस्था किन आयो? यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ च्याउ उत्पादन किसान सङ्घर्ष समितिका सदस्य सचिव सनिस लागेजु। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो अहिलेको अवस्थामा नेपाली च्याउको बजार र उत्पादन कस्तो अवस्थामा रहेको छ?
च्याउको अवस्था अहिले पोल्ट्री व्यवसायपछि नेपालमा एउटा कृषि क्षेत्रको आत्मनिर्भरतिर लम्किरहेको यो च्याउ खेती व्यवसाय हो। अहिले विशेष गरी नेपालमा सहर केन्द्रहरूमा च्याउको खपत बढी हुन्छ। त्यो अनुसारको सहर केन्द्रित भएर च्याउ उत्पादन भइरहेको अवस्था छ। यसले फ्रेस च्याउ उत्पादन उपभोक्तालाई पुग्ने खालको उत्पादन भइरहेको अवस्था छ।
नेपाली बजारमा च्याउको खपत स्वदेशी उत्पादनले धान्न सक्छ?
यो अहिले भ्याउनेतर्फ हामी अगाडि बढिरहेको छ। उत्पादन किसानहरू बढिरहेको छ, उपभोक्ता पनि बढिरहेको अवस्था छ। नेपालमा विशेष गरी बाहिर राष्ट्रबाट आउने च्याउहरू जस्तै क्यान मसरुमहरू बाहिरबाट आउँछ। नेपालमा can mushroom अहिलेसम्म उत्पादन गर्न सकेका छैनौँ। अनि अर्को हामीले फ्रेस मसरुम जुन छ, ताजा च्याउ नेपालमा अहिले उत्पादन तीव्र रूपमा अगाडि बढिरहेको छ। यसले नेपाली उपभोक्ताहरूलाई पुगिरहेको अवस्था छ।
यो नेपाली च्याउलाई प्रवर्धन गर्न च्याउ उत्पादकहरूको सङ्घर्ष समिति नै बनाएर लाग्नुपर्ने अवस्था चाहिँ कसरी आयो?
यो अहिले हामी एकदम दुर्भाग्य भन्नुपर्छ। हामीले उत्पादनमा लाग्नुपर्ने समय अहिले आज हामी सङ्घर्षमा लाग्नु परेको छ। नेपाली दाजुभाइ किसानहरूले 4 दशक यानि कि 40 वर्ष लगाएर बनाएको यो बजारमा अहिले भारतीय च्याउले हाम्रो च्याउलाई विस्थापित गर्न खोजिरहेको छ, गरिरहेको छ। यसले गर्दा नेपाली किसानहरूको लगभग 50,000 किसानहरूको, यसमा आश्रित किसानहरू, नेपाली दाजुभाइहरूको व्यवसायमा आँच पुग्ने, तहस नहस हुने र जीविकोपार्जन समेत गर्ने अवस्था नरहने अवस्था सिर्जना हुने सम्भावना प्रबल देखेको हुनाले अहिले हामी सङ्घर्ष समिति बनाएर अगाडि बढ्न बाध्य भएका छौँ।
यहाँहरूले अहिले जुन भारतबाट आयात भएको च्याउलाई निरुत्साहित गर्नका लागि विभिन्न आन्दोलनसँगै विभिन्न संस्थाहरूमा 19 बुँदे ज्ञापन पत्रहरू पनि बुझाउनु भएको छ, होइन? यसमा यो 19 बुँदे ज्ञापन पत्रमा चाहिँ के के कुराहरू समेट्नु भएको छ?
हामीले यो सङ्घर्ष समिति गठन गरे पश्चात हाम्रो मागहरू सबभन्दा पहिलो नम्बरमा हामीले लेखेका छौँ, भारतीय च्याउलाई विस्थापित अथवा निरुत्साहित कसरी गर्ने भन्ने कुरा, त्यो तुरुन्त गर्नुपर्छ भन्ने एउटा माग।
त्यो हामीले माग गरेका छौँ। नेपाल सरकारका कृषि संयन्त्र जुन जुन छ त्यहाँ सबै ठाउँमा हामी सबै निकायमा हामी पुगेका छौँ। अनि त्यसै गरी अर्को कृषि क्षेत्रमा अनुदानका कुराहरू छन्, यसलाई वास्तविक किसानकोमा पुग्नुपर्छ, उसको उत्पादनको आधारमा अनुदान लानुपर्छ भनेर हामीले उठाएका छौँ। अर्को मुद्दा हाम्रो उठाएका छौँ, नेपालमा च्याउको सम्बन्धमा अहिले बिउ ब्याङ्क छैन, प्योर कल्चर छैन है। नेपाल सरकारले त्यो कल्चर उपलब्ध गरोस्। यहाँ नेपालमा अहिले 40वटा बिउ उत्पादन गर्ने ल्याबहरू सञ्चालनमा आएको छ, प्राइभेट कम्पनीहरू। त्यसलाई नेपाल सरकारले यो सिजनमा को लागि यो बिउ उपयुक्त हुन्छ भनेर प्योर कल्चर दिनुहोस् भनेर त्यसको व्यवस्था होस्, गरियोस् चाँडै भनेर भनेका छौँ। सबभन्दा ठुलो कुरो चाहिँ हामीले अर्को माग राखेका छौँ। 40 वर्ष हामी यो च्याउ क्षेत्रमा लागिसकेका छौँ, च्याउ नीति छैन, च्याउ ऐन छैन। त्यसैले हामीले नेपालको च्याउ व्यवसाय, च्याउ खेती कहाँ लाने, कसरी जाने भन्ने कुरा बाटै तय भएको छैन। यो प्रमुख रूपमा हामीले यो मागलाई अगाडि सारेका छौँ। अनि बजारको सन्दर्भमा प्रत्येक तरकारी बजारहरूमा, नेपाल सरकारको स्वामित्वमा भएको तरकारी बजारमा च्याउको लागि छुट्टै डिपार्ट हुनुपर्छ। यो अति संवेदनशील खाद्य तत्त्व भएको हुनाले यो आफ्नै वातावरण, छुट्टै वातावरण चाहिने भएको हुनाले त्यो वातावरण सहितको कक्षीहरू, बिक्री कक्षीहरू उपलब्ध गराउनुपर्छ भनेर हामीले मागहरू राखेका छौँ। यस्तै मूल्यको कुरा छ। अहिले जहिले पनि हाम्रो विडम्बना सबै किसानहरूले भनिरहेका छौँ उचित मूल्य पाएनौँ, उचित मूल्य पाएनौँ भनेर भनिरहेका छौँ। उसको लागत मूल्यको आधारमा कतिसम्म राख्ने हो उचित मूल्य, किसान बाँच्ने मूल्य निर्धारण गर्नुपर्छ भनेर हामीले यस्ता मागहरू 19 सूत्रीय मागहरू राखेका छौँ।
भारतबाट आयात हुने च्याउमा ढुवानी भन्सार, बिचौलिया जस्ता विभिन्न कारण हुँदाहुँदै पनि किन भारतीय च्याउ सस्तोमा नेपाली उपभोक्तामा खपत हुन्छ?
एउटा प्रविधिको कुरा हुनसक्छ, भारतमा त्यो प्रविधिको विकास भइसकेको अवस्था छ। अर्को इन्डियन सरकारले, भारत सरकारले किसानहरूलाई दिने जुन अनुदानका कुराहरू छन्, किसानहरूलाई दिने जुन छुटका कुराहरू छन्, त्यो तुलनामा नेपाल धेरै पछाडि छ, एउटा कारण है। अर्को कारण के हो भने अब हाम्रो जब प्रविधिसँग हामी जोड्दैनौँ तर कस्टिङ त्यसको हाई हुन्छ, त्यो पनि छ। अर्को कारण हाम्रो अहिले कच्चा पदार्थहरू धेरै हाम्रो तराईबाटै आउनु छ काठमाडौं भ्यालीमा है। ट्रान्सपोर्टेसन चार्जको कुरा गर्ने हो भने अहिले परालभन्दा महँगो भाडाको छ, त्यसले गर्दा र अहिले श्रमहरू अहिले गर्ने व्यक्तिहरू धेरै कम भइसकेको अवस्था छ हामी कहाँ, त्यसले गर्दाखेरि अलि बढी महँगो जस्तो भएको। तर अहिले बजारमा जुन आएको छ त्यही रेटमा, त्यही दरमा बिक्री वितरण भइरहेको छ, उपभोक्तामा सस्तो गरी हुने गरी गएको छैन।
अन्त्यमा व्यावसायिक च्याउ खेती गर्दा गर्दै किन जिल्ला कृषि सहकारी सङ्घको चुनावमा उम्मेदवारी दिनुभएको छ?
अब यो सबै मलाई च्याउले नै पुऱ्याएको हो, च्याउसँग जोडिएको हो। च्याउसँग मैले सहकारी जोडेँ, सहकारीको माध्यमबाट अहिले हाल सञ्चालक समितिकोमा जिल्ला कृषि सहकारी सङ्घ भक्तपुरको उपाध्यक्ष पदमा छु। यो सङ्घ मार्फत हामीले सम्पूर्ण भक्तपुरवासीहरूलाई, भक्तपुर किसान दाजुभाइहरूलाई सहकारीको माध्यमबाट हामी कृषिको प्रवर्धन र विकास गर्न चाहन्छौँ, पहिलो कुरा। अनि दोस्रो कुरा भनेको सङ्घमा आबद्ध संस्थाहरूलाई, प्रारम्भिक संस्थाहरूलाई एक उत्पादन, एक सहकारी अथवा एक जुन बजार अथवा उहाँको आइडेन्टिटी के हो एउटामा हामी त्यो प्रोग्रामहरू लान्छौँ। त्यसैले गर्दा भक्तपुरको साँच्चीकै अहिले कृषिमय जिल्ला छ, हिजो पनि छ इतिहास परापूर्वकालदेखि। अहिले हामी त्यसलाई सहकारीको माध्यमबाट स्थायित्व गर्न चाहन्छु म। अनि सङ्घको नेतृत्वमा बजारको कुरा भयो, अनि उत्पादनको कुरा भयो र हामीले कम्पोस्ट मल उत्पादन गर्ने लक्ष्य लिएर हामी अगाडि बढ्नेछौँ। यसैको लागि हामीले सहकारीको सङ्घबाट यो कुराहरू म गर्छु भन्ने पुरा खाका योजना हामीसँग छ, त्यसैले म उठ्दैछु।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। मैले जुन अहिले च्याउको, सम्पूर्ण च्याउको विषयमा जुन अहिले समस्या छ, भारतबाट आयातित च्याउलाई तपाईँ हामी यो मिडिया क्षेत्र भयो, सम्पूर्ण क्षेत्रमा मिडियाको माध्यमबाट भारतीय च्याउलाई विस्थापित गर्न जुन खालको हाम्रो लक्ष्य छ। त्यसलाई तपाईँले साथ दिएर हाम्रो विचारहरूलाई तपाईँले राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि।
दर्शकवृन्द, कुनै समय जागिर माग्दै अर्काको ढोकामा घुम्दै हिँड्ने कृष्णराम थापाको ढोकामा अहिले अरू मानिस जागिर माग्न आउन थालेका छन्। काठमाडौं किर्तिपुरमा नर्सरीबाट ख्याति कमाउँदै गएका थापाको सफलताको श्रृङ्खला अबको खण्डमा प्रस्तुत गर्दैछौँ। व्यवस्थित र आकर्षक पार्कभन्दा कम छैन कृष्णरामको नर्सरी। दुई रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा सञ्चालन भइरहेको किर्तिपुरको त्रिभुवन विश्वविद्यालय जाने गेटको अगाडिको नर्सरीमा ग्राहकको कहिल्यै कमी छैन। यहाँ विभिन्न जातका फलफूल, जडीबुटी, ठूला ठूला बोट बिरुवाहरू र फूलका बिरुवा पाइन्छन्।
यहीँबाट लाने हो मैले घरमा सबै जडीबुटीदेखि लिएर फुलहरूदेखि लिएर सबै मैले यहीँबाट लैजान्छु। अनि एकदमै सुपथ मूल्यमा, अरूतिर भन्दा सुपथ मूल्यमा चाहिँ यहाँ दिनुहुन्छ। त्यही भएर पनि म टाढादेखि पनि म यहाँ आउँछु के।
हजुर, यहाँको के छ भने अलिकति अब फुलहरू चाहिँ मजाले सजावट राम्रो गरिदिनुहुन्छ, सरसफाइ यहाँ छ होइन। रेट पनि अब अरूको ठाउँभन्दा यहाँ ठिकै लाग्यो, चिप रेट लाग्यो।
यो नर्सरी कृष्णराम थापाको मेहनत र पेसाप्रतिको निरन्तरताको उपलब्धि हो। यसबाट प्राप्त भएको फलबाट थापा सन्तुष्ट छन्। नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिकामा जन्मिएका थापा उच्च शिक्षा पढ्न काठमाडौं आएपछि नर्सरी रोजगारी गर्न थाले। त्यही डोरोबाट आज यहाँसम्म आइपुगेका हुन्।
एसएलसी दिएर गाउँबाट काठमाडौं पढ्नको लागि भनेर काठमाडौँमा झरेँ। झर्दाखेरि अब क्याम्पस पनि पढ्नुपर्ने, यता कोठाभार पनि तिर्नुपर्ने र अलिकति पैसाको अभावले कामको खोजीमा जाँदाखेरि यो नर्सरी भन्ने पेसा एकजना साथीले चाहिँ मलाई काम गर्छस् भनेर सोद्धाखेरि म गर्छु भनेर भनेँ मैले। र अनि यो जुन म चाहिँ अलिक टाढा बस्थेँ, यो आरआर क्याम्पसमा फर्म भरेको थिएँ। त्यसपछि किर्तिपुरमा एकजना नर्सरी हुनुहुन्छ कृष्णभक्त बुढाथोकी भन्ने, उहाँलाई एकजना राम्रो खालको चाहिँ व्यक्ति चाहिएको छ, त्यसपछि जाने भएदेखि म लैदिन्छु भन्नुभयो। र अनि म त्यसरी यहाँ सिलसिलामा आएँ। आएर यहाँ यसो हेर्दाखेरि यहाँ चाहिँ नर्सरी पेसामा काम गरेको सबै हेरेँ। एक दिन जति हेर्दाखेरि मलाई रमाइलो लागेर म यो पेसामा काम गर्न चाहिँ अगाडि बढेर उहाँ र मेरो सहमति अनुसार म यो पेसामा सुरुवात गरेँ।
थापासँग नर्सरी सञ्चालनमा 21 वर्षको अनुभव छ। उद्यम सुरु गर्दा उनीसँग आशा बाहेक न लगानीका लागि पर्याप्त रकम थियो, न परिवार र आफन्तको साथ। सम्भवतः परिवारको चाहना कृष्णले नर्सरी भन्दा अन्य कुनै व्यवसाय गरोस् भन्ने थियो।
यही असामञ्जस्यताका बीच सुरु भएको व्यवसाय आज आकर्षक ठाउँमा पुगेको छ।
नर्सरी एक त यो फुलहरू चाहिँ उत्पादन गर्नेदेखि सिकाउँछु काम गर्नेहरूलाई, त्यसपछि यो कटिङ यसरी हाल्नुपर्ने भनेर सिकाउँछु। यो बिरुवाहरू जस्तो नयाँ नयाँ चिजहरूले कसरी प्रडक्सन गर्ने, कसरी उत्पादन गर्ने, त्यसको चाहिँ त्यहाँ बागवानीहरूसँग स्वयं चाहिँ भेटघाट गरेर हुन्छ कि अरू कुनै विज्ञहरूसँग भेटेर हुन्छ कि नयाँ चिजहरू कसरी उत्पादन गर्ने, भइरहेका रैथाने चिजहरूलाई कसरी चाहिँ हामीले बजारमा पुर्याउने, त्यस्ता त्यस्ता कुराहरू चाहिँ म चाहिँ सिक्छु। र साथै अनि यहाँ भएको स्टाफहरूदेखि लिएर मेरो श्रीमतीहरूलाईदेखि लिएर मेरो बच्चाहरूलाईदेखि लिएर यसको बिहान बेलुका मैले होमवर्क गराए जस्तै गरेर मैले चाहिँ सबै आफ्नो सबै स्टाफदेखि लिएर सबैजनासँग चाहिँ एउटै परिवार भएर मैले चाहिँ त्यो कामको लागि निरन्तर दिनुपर्छ भनेर त्यो चाहिँ हरेक बिहान मेरो त्यसरी दिन चाहिँ चलिरहेको छ।
थापाको परिवारमा अहिले बाबु, श्रीमती, छोरा, छोरी गरी 5 जना सदस्य छन्। यस परिवारको जीवन नर्सरीले धानेको छ नै र यसबाहेक अरू 15 जनाले रोजगारी समेत पाएका छन्। रोजगारी खोज्दै हिँडेका एकजना व्यक्तिले अरू 15 जनालाई रोजगारी दिन सक्नु उनी सफल भएको प्रमाण हो।
मेरो जान परिवारदेखि 12, 15, 16 जनालाई स्टाफलाई पाल्न सक्ने गरी मैले आफ्नो आय स्रोत मेरो आफ्नो दिमाग लगाएर मेरो एउटा यो व्यवसायमा निरन्तर दिएर 15-16 जनालाई रोजगारी, साथै मेरो घर परिवार 2 जना बच्चा, मेरो बुढाबुढी श्रीमान श्रीमती राम्रैसँग जीविका अरूको अगाडि राम्रैसँग हिमचिम भएर हिँड्न सक्ने वातावरण आफूले गरेको छु। त्यो पेसाले मलाई पेसाले पनि निरन्तर राम्रै गरेको छ भन्ने आफूलाई आफूले गौरव महसुस गरेको छु मैले।
पारिवारिक सन्तुष्टिका साथै उनको व्यवसायको लाभ देशको समृद्धिसम्म पुगेको छ। युवालाई विदेशी भूमिमा श्रम गर्न जानबाट रोक्नु सक्नु, ती युवालाई स्वदेशी उद्यमशीलताबाट आय आर्जन गर्न सकिन्छ भनेर सम्भावना देखाउन सक्नुको परोक्ष लाभ सरकारसम्म पुगेको छ। यसको महसुस सरकारसँग छैन, त्यसैले यस्ता उद्यमीको योगदान छायामा पर्ने गरेको छ। अरूले प्रशंसा गरून् कि नगरून्, योगदान बुझुन् कि नबुझुन्, तर उनको व्यवसायमा साथ दिनेले एकातिर पारिश्रमिक पाएका छन्, अर्कोतिर अमूल्य खुसी। यो खुसी सरकारले बुझ्छ कि बुझ्दैन भन्ने सवाल चाहिँ अहम सवाल हो।
यहाँ मान्छेहरू इमान्दारी छन्, पक्का छन्, बेलामा सेलरी पाइन्छ है। त्यस कारण नर्सरी हर ठाउँमा छ, तर पैसा दिँदैन। यहाँ भने बेला पैसा आउँछ, त्यस कारणले चाहिँ यहाँ।
1.5 वर्ष भयो आएको चाहिँ। अहिले पढ्ने पनि सँगसँगै यो रोजगार पनि गरिरहेको छु। बोट बिरुवाहरू कसरी रोप्ने, कति मल हाल्ने, अब यो बोट बिरुवालाई कसरी हरियो बनाउने, यो बिरुवाहरू अब रोग लाग्यो भने कुन औषधि हाल्ने र कसरी यो बिरुवाहरू राम्रो उत्पादन गर्ने भन्ने कुराहरू सिकेँ होइन। त्यसै बिरुवालाई कसरी कलमी गरेर कसरी चाँडो फलाउने त्यस्ता कुराहरू चाहिँ मैले यहाँ आएर सिकेँ।
यस्तै यो पोली भर्ने अनि बिउ राख्ने बेलामा बिउ राख्ने अनि नहुने बेला यस्तै बिउहरू भर्ने, यस्तो फुलहरू भर्ने, त्यस्तै हो। हामी सन्तुष्टै छौँ, अब काम गरिरहेका छौँ, राम्रै छ हामीलाई।
थापाको व्यवसायसँग जोडिएको अर्को चाखलाग्दो पक्ष भनेको उनकी श्रीमतीको साथ हो। नर्सरी सञ्चालनमा साथ दिएकाले होइन, बैंकको जागिर छोडेर श्रीमानसँगै उद्यमी बनेकाले श्रीमतीको साथ चाखलाग्दो बनेको हो। उनको यो कदम जागिरभन्दा उद्यमशीलता लाभदायक छ भन्ने कुराको उदाहरण हो।
आफै आफूले केही गर्नुपर्छ भन्ने सोच राखेर उहाँले गर्नुभएको छ। उहाँलाई सहयोगको लागि पनि मैले जब छोडेर म यहीँ नर्सरी पेसामा कार्यरत हो। मलाई नर्सरी सम्बन्धी एकदम इन्ट्रेस्ट पनि लाग्छ, त्यही भएर म यतैपट्टि आएको।
थापाको नर्सरीमा 5 देखि 15 हजार रुपैयाँसम्मका बोट बिरुवाहरू पाइन्छन्। उनकोमा 25 प्रकारका बेमौसमी फलफूलका बिरुवा, 112 प्रकारका रुख प्रजातिका बिरुवा, 22 प्रकारका मौसमी फूलका बिरुवाहरू, 13 प्रकारका सजावटी बोटहरू छन्।
मेरो चाहिँ यो नर्सरी चाहिँ अलिकति दुर्लभ प्लान्टहरूलाई मैले प्राथमिकता दिएको छु र साथै अलि जडीबुटी सम्बन्धीलाई प्राथमिकता दिएको छु। र अहिले जुन यो चाहिँ एक नेपाली एक फलफुल भनेर जुन नारा चाहिँ चलिरहेको छ त्यसलाई मैले अलिक बढी प्राथमिकता दिएको छु। र म आउने ग्राहकहरूलाई पनि यो फलफुल चाहिँ यसरी घरमा रोप्नुपर्छ, यो चिजले यस्तो फाइदा दिन्छ भनेर मैले त्यसरी ब्रिफिङ गराउने गरेको छु। अरू नर्सरीमा चाहिँ फुलको मात्रा बढी आइटमहरू राख्छन्। मैले चाहिँ फुल साथै फलफुल रुख र हामीलाई चाहिने चिजको स्वास्थ्यमा के चाहिँ हामीलाई चाहिँ स्वच्छ रहन सक्छ, त्यो प्लान्टले कस्तो खालको चाहिँ हामीलाई शरीरलाई फाइदा दिन्छ भने त्यो हिसाबले चाहिँ मैले त्यसरी चाहिँ प्लानिङ गरेर मेरो आफ्नो योजनामा निरन्तर लागिरहेको छु।
थापा नर्सरीमा मात्र सीमित छैनन्। सुन्दरता र आकर्षणका लागि बगैँचा सजावट गर्न चाहनेको सेवामा उनले धेरै काम गरेका छन्। आफूले उत्पादन गरेका बिरुवा नेपालका 43 जिल्लामा पुर्याउने गरेको थापाले सजाएको धेरै होटल, रेस्टुरेन्ट जस्ता ठाउँ छन्।
पोखरामा एउटा जलमहल होटेल, पहिला चाचाहुई फन पार्क भन्थ्यो, त्यसको डेकोरेसन पनि मैले गरेको हो। र अनि यो जुन अहिले यो हाम्रो यो कतार एम्बेसीमा पनि त्यहाँ मैले अहिले जुन गार्डन बनाउनेदेखि लिएर फुल रोप्ने रुखहरू कस्ता रुख उनीहरूले चाहिँ कस्तो चाहना छ भने अहिले साना बिरुवा हुर्काउनलाई गाह्रो हुन्छ, तपाईँले ठुला रुखको चाहिँ प्र्याक्टिस गर्नुभएको कारणले गर्दाखेरि हामीलाई ठुला रुखहरू चाहियो र यो कहाँनिर कसरी रोप्दाखेरि मिल्छ त्यसरी प्लानिङ गरिदिनु पर्यो भनेर भन्ने हिसाबले उहाँहरूले कोअर्डिनेट गरिरहनु भएको छ। त्यो हिसाबले चाहिँ मैले ठाउँ ठाउँमा त्यसरी प्लान्टहरू सप्लाई पनि गरिरहेको छु र ठुल्ठुला रुखहरू, सानो बिरुवा होइन कि मेरो चाहिँ ठुला रुख रोप्ने योजना धेरै ठाउँमा धेरैबाट अफर आइरहेछ र त्यसरी हामीले चाहिँ त्यो प्र्याक्टिसमा हामी धेरै अगाडि बढिरहेछौँ।
व्यवसायबाट मासिक 5 देखि 12 लाख रुपैयाँसम्म आम्दानी गर्ने थापाले गुणस्तरीय पारिवारिक जीवन बिताइरहेका छन्। यसबाट उनलाई नाम र दाम दुवै पुगेको छ। थापा फ्लोरिकल्चर एसोसिएसन नेपालका सदस्य पनि हुन्। यस प्रकारका संगठनहरूको आबद्धता, काम गर्दै सिक्दै जाँदाको अनुभव, अन्तर्राष्ट्रिय क्षेत्रको भ्रमण अवलोकन उनको सफलताका सारथी हुन्।
खाडी मुलुकदेखि लिएर चाहिँ एउटा ठुलो राष्ट्र कन्ट्री चाइनादेखि लिएर म थाइल्यान्ड घुमेँ। यो पेसाले यदि म यो पेसामा संलग्न नभएको भए म त्यो ठाउँमा सायद जान सक्दैन थिएँ होला। र उहाँको जति हामीलाई उहाँ चाहिँ हाम्रो यो नेपालबाट फ्लोरिकल्चर एसोसिएसनबाट आएको कमिटी भनेपछि उहाँको कमिटीहरूले हामीलाई यति संस्कार गर्यो कि त्यसको चाहिँ हामीले चाहिँ त्यो चाहिँ मलाई एकदम खुसीको क्षण लागेको छ। किनभने त्यो ठाउँमा हामी जब त्यो हामी नेपालबाट चाइनाको भिजिट भनेर जुन प्रोग्राममा गएको थियौँ त्यहाँ चाहिँ असाध्यै उहाँहरूले सम्मानजनक तपाईँको नर्सरीदेखि लिएर उहाँहरूको मिटिङदेखि लिएर उहाँहरूलाई पुरै हाम्रो चाहिँ जाँदा आउँदाको गाडीका सुविधाहरूदेखि लिएर सबै कुरो जस्तो चाहिँ सेक्युरिटीदेखि लिएर सेक्युरिटीसम्म हाम्रो चाहिँ दिने वातावरण उहाँहरूले हामीलाई हाम्रो नेपालको चाहिँ फ्लोरिकल्चर हामी त्यसरी जाँदाखेरि त्योसम्म हामीले पायौँ।
यो आकर्षक ठाउँमा पुग्न उनलाई सजिलो भने थिएन। अन्य व्यवसायीलाई जस्तै आर्थिक, सामाजिक, जनशक्ति व्यवस्थापन जस्ता विषयमा उनलाई पनि कठिन थियो। यो कठिनाईलाई उनले हारका रूपमा होइन, सिकाइका रूपमा लिए। उनको सफलताको सिँढी त्यहीँबाट सुरु भएको हो। आफैप्रति सन्तुष्ट थापा सरकारसँग भने सन्तुष्ट छैनन्। किसानलाई जोगाउने विषयमा सरकारी नीति कठोर छ। लगानी मैत्री वातावरण बने उनको गुनासो यसैतिर केन्द्रित छ।
एकजना व्यक्तिले मात्रै चाहेर हुँदैन, यसलाई चाहिँ हाम्रो गभर्मेन्टले पनि पोलिसी बनाउनु पर्यो, हाम्रो फ्लोरिकल्चरले पनि पोलिसी बनाएर दुईजनाको सहमतिमा चाहिँ यसलाई चाहिँ व्यवसायलाई अगाडि बढाउनलाई के के चाहिन्छ त्यसका चाहिँ रुटहरू, रुलहरू, त्यो रुलहरू बनाएर के के चाहिने हो त्यसको चाहिँ विधिहरू, कार्यविधिहरू, त्यो विधिहरू अगाडि बढाएर नेपाल सरकारले पनि यसलाई अलिकति फोकस गरिदियो भनेदेखि यसमा लाग्ने व्यवसाय र यसमा भोलिको दिनमा चाहिँ यो पेसालाई अलि धेरै जागरुक गर्न सक्ने चाहिँ अहिलेका जेनेरेसनहरूले गर्न सक्छन् भन्ने कुरो चाहिँ मैले बुझेको छु। तर एउटै कुरो के छ भने हाम्रो गभर्मेन्टको चाहिँ पोलिसी छैन।
थापाले नर्सरी सञ्चालन गर्दा पाएको सफलता केवल उनको परिवार, उनले सेवा दिएको ठाउँ र रोजगारी पाएका व्यक्तिसँग मात्र सीमित छैन। उनको यो सफलता शून्यबाटै पनि उद्यमी बन्न सकिन्छ। कृषि उद्यमशीलताले नाम र दाम दुवै दिन्छ भन्ने सिकाइ पनि हो। मनमा अनुभूति गरिने थापाको यो सिकाइ व्यवहारमा कार्यान्वयन गर्न सके धेरै युवाहरू स्वदेशमै इलमी बन्न सक्छन्।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. प्राइसमा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईँको किसानको पेसा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईँसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाईँ हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईँबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईँको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ। प्राणदाता तिमी किसान, हामी सन्तान हौ। किसान किसान किसान।